2 महिनामा चाहिँ यो सुरुङ चाहिँ खनिसक्छ भन्ने भनाइ छ। पोखरीहरू बनाउने काम बाँकी छ।
पानीको सतह चाहिँ पहिलाभन्दा तल्लो लेभलमा पुगेको छ। खालि अब फास्ट ट्र्याक जस्तो बन्न जाने हो कि पानी नहुने एउटा मोटर जाने बाटो पो बन्ने हो कि भन्ने एउटा चिन्ता चाहिँ।
हामीलाई मेलम्ची खानेपानीले त्यहाँबाट विस्थापित गर्नु पाइँदैन त्यो हो।
ठूला नदी, खोला र ताल खानेपानीको प्रमुख स्रोत हुन्। पानीको दैनिक माग व्यवस्थापन गर्न प्राकृतिक रूपमा उत्पत्ति भएका मुहानमा संरचना निर्माण गरी घर घरमा पुर्याउने गरिएको छ। तर भौगोलिक अवस्था, भिरालो भूबनोट र लामो समयसम्मको मनसुनी वर्षाले निम्त्याउने बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपले पहाडी तथा चुरे क्षेत्रमा पानीको स्रोत घट्दै गएको छ। स्रोत घट्दा पानीको हाहाकार मचिएको छ। जनघनत्व बढी भएको सहरी क्षेत्रमा खानेपानीको समस्या अझै विकराल छ। यो समस्या 40 लाख मानिस बसोबास गर्ने राजधानी काठमाडौँले पनि भोगिरहेको छ। दशकौंदेखि स्वच्छ खानेपानीको समस्या झेलिरहेको काठमाडौँ उपत्यकाको माग व्यवस्थापन गर्न मेलम्ची खानेपानी आयोजना निर्माण भइरहेको छ। यो खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा छ।
यो विविध कारणले गर्दाखेरि यो पानी अहिले पहिल्यै जानु पर्थ्यो, अहिलेसम्म काम भइरहेछ। अब 1-2 महिनामा चाहिँ यो सुरुङ चाहिँ खनिसक्छ भन्ने भनाइ छ। अनि सुरुङ खनिसकेपछि अब यो यहाँ यो पोखरीहरू बनाउने काम बाँकी छ। अनि त्यसपछि गएर अब यो ब्रेक थ्रु गरिसकेपछि पनि त्यो भित्रहरू सबै मेन्टेनेन्सहरू गरिसकेपछि चाहिँ नि सुन्दरी जलमा पानी खस्छ यसको।
कुनै बाधा व्यवधान नआउने हो भने एक वर्षभित्र मेलम्चीको पानी राजधानीवासीको घर घरमा आइपुग्ने निश्चित छ। तर मेलम्ची आयोजना निर्माण गर्दा जलाधार क्षेत्र संरक्षणमा कतिको ध्यान पुर्याइएको छ त?
पानी रिचार्ज गर्नको लागि खास गरी विभिन्न खाल्डोहरू खनेर पानीलाई चाहिँ कसरी भित्र चाहिँ पसाउने र त्यो पानीको जुन चाहिँ अवस्था छ त्यसलाई चाहिँ कम नहोस् भन्ने किसिममा चाहिँ हाम्रो विशेष ध्यान रहेको छ। माथिल्लो क्षेत्रमा बस्ने जनताहरूले चाहिँ यसको संरक्षणमा विशेष ध्यान दिइरहेको अवस्था छ भने अब त्यसको लागि त्यो संरक्षणको लागि जुन चाहिँ यसको तल्लो तटीय भेगमा चाहिँ जसले चाहिँ यसको पानी चाहिँ प्रयोग गरिरहेको अवस्था छ, ती पानी प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ त्यो माथिल्लो तटको संरक्षणको लागि चाहिँ केही न केही मात्रामा चाहिँ त्यो सेवा लिए बापत चाहिँ भुक्तानी गर्नुपर्छ। त्यसलाई चाहिँ वातावरणीय सेवाको भुक्तानी भन्छ, पिइएस होइन। पिएस सिस्टम चाहिँ हामीले चाहिँ यहाँ लगाउन खोजिरहेका छौँ। त्यो वाटर लेभल भन्छौँ, पानीको सतह चाहिँ पहिलाभन्दा तल्लो लेभलमा पुगेको छ भनेपछि त्यही पानी निस्किरहेको हो र कुनै न कुनै समयमा त्यो पानी सुक्ने पो हो कि र जुन चाहिँ यो यत्रो मेलम्चीको टनेल खनिएको छ होइन, त्यस्तो नहोस्, तर त्यो चाहिँ एउटा खालि अब फास्ट ट्र्याक जस्तो बन्न जाने हो कि पानी नहुने एउटा मोटर जाने बाटो पो बन्ने हो कि भन्ने एउटा चिन्ता चाहिँ हामी विज्ञहरूले चाहिँ यो लिइरहेको सन्दर्भमा हामीले चाहिँ त्यसलाई चाहिँ एउटा अब चुनौतीको रूपमा लिएका छौँ होइन। त्यसलाई चाहिँ निरन्तर त्यो पानी चाहिँ बग्ने वातावरण बनिरहोस् होइन, त्यो टनेलको पनि सदुपयोग होस् र राज्यको जुन यत्रो लगानी छ त्यो चाहिँ सदुपयोग गर्न सकियोस्, त्यो एउटा चिन्ताको विषय, चुनौतीको विषय चाहिँ त्यो रहिआएको छ।
निर्माणाधीन मेलम्चीको जलाधार संरक्षणमा अहिले ध्यान पुर्याउन सकिएन भने केही वर्षमै राजधानीवासीको खानेपानीको समस्या पुनः बिउतनेछ। मेलम्चीलाई दिगो रूपमा पूर्ण क्षमतामा सञ्चालन गर्न यसको मुहान वरपर बस्ती बस्न दिनु हुँदैन। वन विनाश रोकेर वातावरणीय सन्तुलन कायम गर्नुपर्छ। बाढी, पहिरो, भूक्षय रोकथामका उपाय अपनाएर जलाधार क्षेत्रको संरक्षण गर्नुपर्छ। मेलम्चीको मात्र नभई देशभर सहरी क्षेत्रमा खानेपानी आपूर्ति हुने आयोजनाको पानीको मुहानलाई सुरक्षित राख्नुपर्छ।
खानेपानी आइसके पछाडि जनताले के लाभान्वित भयो भन्ने देखाउँछ भने गाडी बाटो चाहिँ ढाँडा काँडा सबै ठाउँमा पुग्यो, त्यो चाहिँ जनताले लाभान्वित भएको छ। खानेपानी आइपुग्यो। चार पाँचवटा त्यो क्राइटेरिया राखेको छ, स्वास्थ्य, शिक्षा, आय आर्जन, विद्युत, अनि त्यस्तो भन्ने तिन चारवटा त्यो फ्याक्सनहरू छ, फ्याकल्टीहरू छ। त्यो फ्याकल्टीले सहयोग चाहिँ गरिरहेको छ। योभन्दा पहिला अब जे जे जो जो हुने भइसक्यो, यो सुप र हुप भन्ने एउटा कार्यक्रम चलाएको थियो उहाँहरूले। अब हामी एकद्वारा प्रणाली काम हुनुपर्छ, हामीले चाहेको जस्तो काम हेलम्बुमा हुनुपर्छ। स्थानीय तहमा 25% त्यो स्रोतको पैसा यहाँ स्थानीय तहमा दिनुपर्छ भने चाहिँ त्यो पैसाहरू चाहिँ दिनुपर्छ। हामीलाई मेलम्ची खानेपानीले त्यहाँबाट विस्थापित गर्नु पाइँदैन त्यो हो।
2 महिनामा चाहिँ यो सुरुङ चाहिँ खनिसक्छ भन्ने भनाइ छ। पोखरीहरू बनाउने काम बाँकी छ।
पानीको सतह चाहिँ पहिलाभन्दा तल्लो लेभलमा पुगेको छ। खालि अब फास्ट ट्र्याक जस्तो बन्न जाने हो कि पानी नहुने एउटा मोटर जाने बाटो पो बन्ने हो कि भन्ने एउटा चिन्ता चाहिँ।
हामीलाई मेलम्ची खानेपानीले त्यहाँबाट विस्थापित गर्नु पाइँदैन त्यो हो।
ठूला नदी, खोला र ताल खानेपानीको प्रमुख स्रोत हुन्। पानीको दैनिक माग व्यवस्थापन गर्न प्राकृतिक रूपमा उत्पत्ति भएका मुहानमा संरचना निर्माण गरी घर घरमा पुर्याउने गरिएको छ। तर भौगोलिक अवस्था, भिरालो भूबनोट र लामो समयसम्मको मनसुनी वर्षाले निम्त्याउने बाढी, पहिरो, भूक्षय जस्ता प्रकोपले पहाडी तथा चुरे क्षेत्रमा पानीको स्रोत घट्दै गएको छ। स्रोत घट्दा पानीको हाहाकार मचिएको छ। जनघनत्व बढी भएको सहरी क्षेत्रमा खानेपानीको समस्या अझै विकराल छ। यो समस्या 40 लाख मानिस बसोबास गर्ने राजधानी काठमाडौँले पनि भोगिरहेको छ। दशकौंदेखि स्वच्छ खानेपानीको समस्या झेलिरहेको काठमाडौँ उपत्यकाको माग व्यवस्थापन गर्न मेलम्ची खानेपानी आयोजना निर्माण भइरहेको छ। यो खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा छ।
यो विविध कारणले गर्दाखेरि यो पानी अहिले पहिल्यै जानु पर्थ्यो, अहिलेसम्म काम भइरहेछ। अब 1-2 महिनामा चाहिँ यो सुरुङ चाहिँ खनिसक्छ भन्ने भनाइ छ। अनि सुरुङ खनिसकेपछि अब यो यहाँ यो पोखरीहरू बनाउने काम बाँकी छ। अनि त्यसपछि गएर अब यो ब्रेक थ्रु गरिसकेपछि पनि त्यो भित्रहरू सबै मेन्टेनेन्सहरू गरिसकेपछि चाहिँ नि सुन्दरी जलमा पानी खस्छ यसको।
कुनै बाधा व्यवधान नआउने हो भने एक वर्षभित्र मेलम्चीको पानी राजधानीवासीको घर घरमा आइपुग्ने निश्चित छ। तर मेलम्ची आयोजना निर्माण गर्दा जलाधार क्षेत्र संरक्षणमा कतिको ध्यान पुर्याइएको छ त?
पानी रिचार्ज गर्नको लागि खास गरी विभिन्न खाल्डोहरू खनेर पानीलाई चाहिँ कसरी भित्र चाहिँ पसाउने र त्यो पानीको जुन चाहिँ अवस्था छ त्यसलाई चाहिँ कम नहोस् भन्ने किसिममा चाहिँ हाम्रो विशेष ध्यान रहेको छ। माथिल्लो क्षेत्रमा बस्ने जनताहरूले चाहिँ यसको संरक्षणमा विशेष ध्यान दिइरहेको अवस्था छ भने अब त्यसको लागि त्यो संरक्षणको लागि जुन चाहिँ यसको तल्लो तटीय भेगमा चाहिँ जसले चाहिँ यसको पानी चाहिँ प्रयोग गरिरहेको अवस्था छ, ती पानी प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ त्यो माथिल्लो तटको संरक्षणको लागि चाहिँ केही न केही मात्रामा चाहिँ त्यो सेवा लिए बापत चाहिँ भुक्तानी गर्नुपर्छ। त्यसलाई चाहिँ वातावरणीय सेवाको भुक्तानी भन्छ, पिइएस हैन। पिएस सिस्टम चाहिँ हामीले चाहिँ यहाँ लगाउन खोजिरहेका छौँ। त्यो वाटर लेभल भन्छौँ, पानीको सतह चाहिँ पहिलाभन्दा तल्लो लेभलमा पुगेको छ भनेपछि त्यही पानी निस्किरहेको हो र कुनै न कुनै समयमा त्यो पानी सुक्ने पो हो कि र जुन चाहिँ यो यत्रो मेलम्चीको टनेल खनिएको छ हैन, त्यस्तो नहोस्, तर त्यो चाहिँ एउटा खालि अब फास्ट ट्र्याक जस्तो बन्न जाने हो कि पानी नहुने एउटा मोटर जाने बाटो पो बन्ने हो कि भन्ने एउटा चिन्ता चाहिँ हामी विज्ञहरूले चाहिँ यो लिइरहेको सन्दर्भमा हामीले चाहिँ त्यसलाई चाहिँ एउटा अब चुनौतीको रूपमा लिएका छौँ होइन। त्यसलाई चाहिँ निरन्तर त्यो पानी चाहिँ बग्ने वातावरण बनिरहोस् होइन, त्यो टनेलको पनि सदुपयोग होस् र राज्यको जुन यत्रो लगानी छ त्यो चाहिँ सदुपयोग गर्न सकियोस्, त्यो एउटा चिन्ताको विषय, चुनौतीको विषय चाहिँ त्यो रहिआएको छ।
निर्माणाधीन मेलम्चीको जलाधार संरक्षणमा अहिले ध्यान पुर्याउन सकिएन भने केही वर्षमै राजधानीवासीको खानेपानीको समस्या पुनः बिउतनेछ। मेलम्चीलाई दिगो रूपमा पूर्ण क्षमतामा सञ्चालन गर्न यसको मुहान वरपर बस्ती बस्न दिनु हुँदैन। वन विनाश रोकेर वातावरणीय सन्तुलन कायम गर्नुपर्छ। बाढी, पहिरो, भूक्षय रोकथामका उपाय अपनाएर जलाधार क्षेत्रको संरक्षण गर्नुपर्छ। मेलम्चीको मात्र नभई देशभर सहरी क्षेत्रमा खानेपानी आपूर्ति हुने आयोजनाको पानीको मुहानलाई सुरक्षित राख्नुपर्छ।
खानेपानी आइसके पछाडि जनताले के लाभान्वित भयो भन्ने देखाउँछ भने गाडी बाटो चाहिँ डाँडा काँडा सबै ठाउँमा पुग्यो, त्यो चाहिँ जनताले लाभान्वित भएको छ। खानेपानी आइदिनु 4-5 वटा त्यो क्राइटेरिया राखेको छ, स्वास्थ्य, शिक्षा, आय आर्जन, विद्युत, अनि त्यस्तो भन्ने 3-4 वटा त्यो फ्याक्सनहरू छ, फ्याकल्टीहरू छ। त्यो फ्याकल्टीले सहयोग चाहिँ गरिरहेको छ। योभन्दा पहिला अब जे जे जो जो हुने भइसक्यो, यो सुप र हुप भन्ने एउटा कार्यक्रम चलाएको थियो। उहाँहरूले अब हामी एक द्वारा प्रणाली काम हुनुपर्छ, हामीले चाहेको जस्तो काम हेलम्बुमा हुनुपर्छ। स्थानीय तहमा 25% त्यो स्रोतको पैसा यहाँ स्थानीय तहमा दिनुपर्छ भने चाहिँ त्यो पैसाहरू चाहिँ दिनुपर्छ। हामीलाई मेलम्ची खानेपानीले त्यहाँबाट विस्थापित गर्नु पाइँदैन त्यो हो।
विविध कारणले गर्दाखेरि यो पानी अहिले पहिल्यै जानु पर्थ्यो, अहिलेसम्म काम भइरहेछ। अब 1-2 महिनामा चाहिँ यो सुरुङ चाहिँ खनिसक्छ भन्ने भनाइ छ। अनि सुरुङ खनिसकेपछि अब यो यहाँ यो पोखरीहरू बनाउने काम बाँकी छ। अनि त्यसपछि गएर अब यो ब्रेक थ्रु गरिसकेपछि पनि त्यो भित्रहरू सबै मेन्टेनेन्सहरू गरिसकेपछि चाहिँ नि सुन्दरी जलमा पानी खस्छ यसको।
कुनै बाधा व्यवधान नआउने हो भने एक वर्षभित्र मेलम्चीको पानी राजधानीवासीको घर घरमा आइपुग्ने निश्चित छ। तर मेलम्ची आयोजना निर्माण गर्दा जलाधार क्षेत्र संरक्षणमा कतिको ध्यान पुर्याइएको छ त?